नमो रत्नत्रयाय। एनबी टेलिभिजन हेर्नुहुने समस्त दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ। टसिदिले एन्ड नमस्ते। आजको बसाइमा मैले तपाईहरुलाई फेरि एउटा जिज्ञासा लिएर आएको छु। एकजना नियमित दर्शक हुनुहुन्छ, एनबी टेलिभिजन हेर्नुहुने एकजना नियमित दर्शक जसको नाम थुप्तेन नोर्बु हुनुहुन्छ। उहाँले एउटा प्रश्न सोध्नु भएको छ। म उहाँको प्रश्न हेर्छु एकचोटि। उहाँको प्रश्न के छ भन्दाखेरि, तुषिता देवलोकबाट भगवान गौतम बुद्ध आमा मायादेवीको गर्भमा प्रवेश गर्दा 6 सुडे हात्तीको रूपमा प्रवेश गर्नुको कारण के थियो? अरू पनि धेरै प्राणीहरू थियो, तर हात्ती नै हात्तीकै रूपमा चाहिँ आउनुपर्ने कारण के थियो भनेर उहाँले प्रश्न गर्नुभएको छ। सबैभन्दा पहिला प्रश्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा, सर्वप्रथम त सेतो के को हो त भन्दाखेरि सेतो जहिले पनि पुण्यको प्रतीक हो। सेतो भनेको कुशलको प्रतीक हो। सेतो भनेको शुभको प्रतीक हो। सेतो भनेको पवित्रताको सङ्केत हो। सेतो भनेको निश्चल, निष्कलङ्क अनि निष्पापको प्रतीक हो। सेतो भनेको जहिले पनि त्यो पवित्र हुन्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि आमा बुवाहरूलाई हामी सेतो खादा, सेतो रङको खादा चाहिँ हामी प्रयोग गर्छौँ। यसलाई हामीले रातो, निलो, हरियो यस्तो प्रयोग गर्दैनौँ। किन भन्दाखेरि गुरुहरूलाई पहेँलो खादा गर्छौँ भने यो उत्तर उत्तर प्रगतिको लागि अथवा चाहिँ उहाँको ब्लेसिङ अथवा आशीर्वाद हामीलाई धेरै लागोस् भनेर गुरुहरूलाई चाहिँ हामी पहेँलो खादा प्रयोग गर्छौँ भने आमा बुवालाई चाहिँ उहाँहरू करुणाको खानी, दयामायाको खानी हुनुभएको कारणले हामीलाई यो संसार देखाउनु भयो। टुकु टुकु हिँड्ने बेलादेखि आफू नखाएर पनि हामीलाई खुवाउनु भयो, आफू चिसोमा सुतेर हामीलाई सुक्खा ठाउँमा सुताउनु भयो। त्यस्तो आफू अनेक प्रकारका पीडाहरू खेपेर पनि हामीलाई यसरी चाहिँ हुर्काउनु भयो, बढाउनु भयो र यो सुन्दर संसारलाई यो संसार देखाउनु भयो। त्यस कारणले उहाँहरूको कृपा अपरम्पर छ, उहाँहरूको कृपा अपार छ, उहाँहरूको कृपा आकाशभन्दा पनि विशाल, समुद्रभन्दा पनि गहिरो भएको कारणले हामीले उनीहरूलाई चाहिँ जहिले पनि उनीहरूको लङ लाइफको लागि, उनीहरूको सुख शान्ति र समृद्धिको लागि, उनीहरूको खुसीको लागि हामीले कामना गर्नुपर्छ। त्यस कारणले हामीले उहाँहरूलाई सेतो चाहिँ हामी रङको खाता चाहिँ हामी त्यो गर्छौँ। यो र उहाँको प्रश्न अनुसार यो हात्ती नै किन आउनु पर्यो? अरू प्राणी आए पनि हुन्थ्यो, मृग आए पनि हुन्थ्यो, तर पनि तपाईँको हात्ती चाहिँ शुभ मानिन्छ। तपाईँको यो चाहिँ अलङ्कारहरूमा पनि शुभ, रत्नहरूमा पनि शुभ। जस्तै हामीले मण्डल अर्पण गर्दाखेरि हस्ती रत्न, अश्वरत्न भनेर भन्छौँ, हात्ती रत्न, हात्ती हुन्छ त्यहाँ, स्त्री रत्न, मन्त्री रत्न भन्नेहरू हुन्छ त्यहाँ। हो, यस्तो चाहिँ रत्नमा यो अरू पशुपन्छीभन्दा हात्ती चाहिँ शुभ मानिन्छ। त्यस कारणले हात्ती नै आउनु परेको कारण त्यही हो। र यहाँको प्रश्न के थियो? तुषित देवलोकबाट त्यो 6 सुँडे हात्ती भनेर भन्नुभएको छ। हात्तीको त अब 6 सुँड त हुँदैन, तर पनि अब त्यो एउटा सपनाको सङ्केत हो। त्यो छवटै हुनुपर्नेको कारण चाहिँ के हो भन्दाखेरि छ लोकमा तपाईँको देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक र नरकलोक गरिकन छवटा लोकहरू हाम्रो बौद्ध सिद्धान्त अनुसार अथवा बौद्ध धर्मको विश्वासमा चाहिँ हामी छवटा लोकहरू हामी क्याटेगोराइज गर्छौँ र ती छवटा लोकहरूलाई चाहिँ छवटै लोकमा चाहिँ अनेक प्रकारको दुःखहरू छ। त्यसैले देवताहरूलाई च्युति उत्पतन दुःख हुन्छ। देवेषु च्युति उत्पतन दुःखलाई हेर्नुहोस्, देवताहरू मृत्यु भइसकेपछि अथवा च्युत भइसकेपछि कि नरकमा कि पशुमा कि प्रेतमा फेरि जन्मिनुपर्ने दुःख भएको कारणले उनीहरूले आफू कहाँ जन्मिनेछ भनेर सबै कुराहरू थाहा पाउँछन्। तसर्थ उनीहरूलाई च्युति उत्पतन दुःख हुन्छ। असुरहरूलाई जहिले पनि कल गर्नुपर्ने, झगडा गर्नुपर्ने, युद्ध लड्नुपर्ने भय, जहिले पनि देवताहरूसँग देवासुर सङ्ग्राममा जहिले पनि हार्नुपर्ने, पराजित हुनुपर्ने दुःख, त्यस्तो प्रकारको दुःख हुन्छ। त्यस कारणले मनुष्यलाई मनुकेषु जन्मजरा व्याधि मृत्यु दुःखम, अर्थात् मान्छेहरूलाई, मनुष्यलाई पनि दुःख छ, जन्मिनु दुःख छ, बुढ्यौली हुनु दुःख छ, रोग लाग्यो भने रोगको दुःख, त्यसपछि गएर कुनै वैद्य वा डाक्टरले यति दिनमा मर्छौ भनेर चाहिँ तोकिदियो भने, समय र उसको दिनगन्ती गरेर तोकिदियो भने चाहिँ उसलाई चाहिँ मृत्युको दुःख हुन्छ। अब मैले मृत्युवरण गर्नुपर्ने हुन्छ, किनभने मैले छल कपट गरेर साँचेका सञ्चित गरेका यी धन सम्पत्तिहरू, यसरी दुःख गरेर साँचेका यी धन सम्पत्तिहरू, भूमि विस्तार, वाहन, अट्टालिका, यस्तो चाहिँ गगनचुम्बी भवनहरू सबै चाहिँ अब अरूले प्रयोग गर्ने भयो भनेर उसलाई अनेक प्रकारको दुःखहरू हुन्छ। त्यस कारणले उसले चाहिँ अन्तिम अवस्थामा उसको चाहिँ सास जानलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले मनुखेसु जन्म जरा व्याधि मृत्यु दुःखम भनेर भनेको छ। त्यस कारणले मान्छेलाई मात्रै दुःख हो त होइन, पशुलाई पनि दुःख हुन्छ। पशुहरूलाई के हुन्छ? विवर्जन दुःखम। ल हेर्नुहोस्, पशुहरूलाई पनि धुन्डुलो कोल्चुकी दुङ्गल, अर्थात् चाहिँ एकले अर्कालाई खाने दुःख। अनि हात्ती जति ठुलो भए तापनि माउतेले उसलाई चाहिँ जहाँ डोर्याए पनि त्यतै जानुपर्ने, जस्तो भारी बोकाए तापनि त्यस्तै बोक्नुपर्ने हुन्छ। त्यस कारणले पशुहरू सानो होस् या ठुलो होस्, सबैलाई, कसैलाई खाइने, कसैलाई काटिने, कसैलाई रेटिने, कसैलाई तरकारीको रूपमा प्रयोग गर्ने, कसैलाई खोनजोत गर्नुको रूपमा, कसैलाई भारी बोक्नको रूपमा प्रयोग गर्ने भएको कारणले अनि पशुहरूलाई पनि के हुन्छ त त्रियक्ष विवर्जन दुःखम, यस्तो टाइपको दुःखहरू हुन्छ। त्यस कारणले परिवर्जन दुःखम, माफ गर्नुहोला, त्रियक्ष परिवर्जन दुःखमलाई हेर्नुहोस्, उनीहरूलाई जहिले पनि मान्छेले काम अराउने, त्यस कारणले नगरे पनि नहुने, कुटी कुटी बारी जोत्ने, खेत जोत्ने, त्यस्तो यस्तो हुन्छ। त्यस कारणले पशुलाई पनि दुःख हुन्छ। त्यसै कारणले प्रेतले दुःख हुँदैन त, प्रेतलाई पनि दुःख हुन्छ। प्रेतेषु क्षुधापान दुःखम, ल हेर्नुहोस्, प्रेतहरूलाई पनि दुःख हुन्छ। प्रेत भनेको हिताको, हितालाई टेकुमकी दुङ्गाल, उनीहरूलाई पनि यस्तो चाहिँ कहिले चिसो कहिले तातो, ल हेर्नुहोस्, अब खानु मन लाग्छ, पेटमा भोकले आगो जलिरहेको हुन्छ, तर पनि घाँटी साह्रै सानो भएको हुनाले, पेट घ्याम्पो जस्तो ठुलो हुने भएको हुनाले त्यो घाँटी चाहिँ तपाईँको घाँटीको प्वाल चाहिँ सियोको प्वाल जत्रो हुने। त्यस कारणले त्यसबाट एक सिता चामल, एक गेडा अन्न पनि नपस्ने, भित्र नजाने, नछिर्ने, त्यस्तो भएको हुनाले खाने मन त लाग्छ, बल्ल बल्ल एक गेडा अन्न छिर्छ, त्यसले पनि आगोको ज्वाला बनेर पेटमा पोल्न थाल्छ। त्यस कारणले पानी खाउँ भनेर गयो, रगत र पिपहरू देख्ने दुःख हुन्छ। त्यस कारणले प्रेतलाई पनि दुःख, अनि पशुलाई पनि दुःख, प्रेतलाई पनि दुःख। नरकलाई त कस्तो दुःख हुन्छ? नरक त झन् जहिले पनि अनन्तकालसम्म पोल्ने, रेट्ने, उमाल्ने, तास्ने, काट्ने, चेप्ट्याउने, कुच्याउने र छेद विच्छेद पारेर चाहिँ पिस पिस गरेर काट्ने र दुईवटा ठुलो पर्वतहरू यसरी जोडेर चाहिँ बिचमा चेप्ट्याउने, बिचमा चखनाचुर पराउने, धुलोपिठो बनाउने, यस्तो प्रकारको दुःखहरू नरकमा हुन्छ। त्यस कारणले यी छ लोकमा जहाँ जन्मे तापनि कहिले पनि सुख हुँदैन। मान्छे भए पनि जन्मजरा व्याधि र मृत्युको दुःख, पशुलाई पनि त्यस्तै दुःख, प्रेतलाई पनि दुःख, देवताहरूलाई पनि दुःख। अब स्वर्गमा जन्मेर भए त सुख छैन, स्वर्गमा पनि देवेषु च्युति उत्पतन दुःख भनेर भनिसकेको छ होइन। त्यस कारणले यी छवटा लोकको उद्धार गर्नको लागि जन्मिने सङ्केत स्वरूप चाहिँ छवटा सुँडे हात्ती चाहिँ महामाया देवीको गर्भमा 22 वर्षपछि, किनभने महामाया देवीले 22 वर्षसम्म चाहिँ उहाँको कुनै पनि सन्तान भएन। कुनै पनि सन्तान नभएपछि बहिनी प्रजापति गौतमीबाट हुन्छ कि भनेर चाहिँ बहिनीले पनि उहाँले बिहा गरेर कान्छी रानीको रूपमा ल्याउनु भयो र राजा शुद्धोदनले, तर उहाँबाट पनि भएन। त्यस कारणले 22 वर्षको उमेरपछि महामाया देवीको कोखमा एउटा गर्भ रहन्छ। गर्भ रहनु पूर्व एउटा सङ्केतहरू देखा पर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि तुषित देवलोकबाट जब भगवान बुद्धले अब जम्बुद्वीपमा अवतरण गर्ने समय भयो भनेपछि उहाँले समय हेर्नुभयो, काल हेर्नुभयो, देश हेर्नुभयो अथवा स्थान हेर्नुभयो। सबैभन्दा स्थानमा पवित्र स्थान लुम्बिनी, सबैभन्दा शुद्ध स्त्रीको गर्भ सबैभन्दा सफा अथवा शुद्ध स्त्रीको गर्भ महामाया देवी देख्नुभयो। र त्यस्तै गरिकन उहाँले धेरै चिजहरूलाई अवलोकन गरेर चाहिँ त्यसपछि उहाँ लुम्बिनीको उद्यानमा, कपिलवस्तुको लुम्बिनी उद्यानमा जब देवदहतिर जाँदै हुनुहुन्थ्यो, बाटैमा चाहिँ उहाँको लुम्बिनी उद्यानमा एउटा सालको वृक्षको हाँगामा पक्रिनु भएर चाहिँ उहाँले भगवान बुद्धलाई सिद्धार्थ गौतमलाई जन्म दिनुभयो। त्यस कारणले यो छलोकै उद्धार गर्नको स्वरूपको लागि छ सुँडे हात्तीको प्रतीक दिनुभएको हो, देख्नुभएको हो। र त्यस्तै गरिकन अब सेतो किन सेतो त? कालो अशुभ हो, सेतो शुभ हो, त्यस कारणले सेतो रङ। र त्यस कारणले छवटा सुँडले षट पारमिता उहाँले पारङ्गत गर्नुभएको छ। दान पारमिता पारङ्गत गर्नु भएर उहाँले कहिले आफ्नो आँखा दिनुभयो, कहिले आफ्नो हात दिनुभयो, सबै अङ्ग प्रत्यङ्गहरू समेत काटेर दिनुभयो। त्यो तपाईँ कहाँ देख्नुहुन्छ त भन्दाखेरि हामीले नमो बुद्धमा तपाईँले जब चाहिँ उहाँ बोधिसत्व हुनुहुन्थ्यो, बोधिसत्व हुँदाखेरि महासत्वको रूपमा जन्मिनु भएको थियो। त्यति बेला पनि उहाँले मर्नु लागेको, भोकले मर्नु लागेको बगिनीलाई आफ्नै शरीर काटेर दिनुभएर चाहिँ त्यो बगिनी र पाँचवटा डमरूहरूलाई उहाँले बचाउनु भएको थियो। ती पाँचवटा डमरूहरू पछि को भएर जन्मे त? ती पाँचवटा डमरूहरू जब त्यो बोधिसत्व बुद्ध भएर आउनुभयो, बुद्ध भएर जन्मिनुभयो लुम्बिनीमा, र उहाँ चाहिँ बुद्ध गयामा गएर बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि सबैभन्दा पहिला उहाँले को त त्यो आमा को हुनुहुन्थ्यो, आफ्नै आमा त पहिल्यै खसिसक्नुभयो। त्यसपछि गएर गौतमी प्रजापतिले पाल्नु भएको हो। त्यस कारणले त्यो जुन बगिनी थियो गौतमी प्रजापति, किनभने बगिनीले जसरी बगिनीलाई उहाँले त्यति बेला आफ्नो रगत मुखैमा चुहाएर चाहिँ त्यो बगिनी बौरेको थियो अथवा बाँचेको थियो भने, अनि उहाँले पनि महामाया देवी त सातै दिनमा खस्नु भएपछि प्रजापति गौतमीले उहाँलाई पालन पोषण र उहाँले चाहिँ दुध खुवाएर, नौ धारा दुध खुवाएर चाहिँ उहाँलाई पाल्नु भएको हुनाले पाल्नुभयो, किनभने पहिलोको ऋण चुकाउनु भएको छ। र त्यस्तै गरिकन बुद्धत्व लाभ गरेपछि पनि त्यो त्यति बेला त्यो जुन चाहिँ तपाईँको नमो बुद्धको पाँचवटा डमरूहरू बाघको बच्चाहरू थिए, ती पाँचवटा बाघ पनि पछि चेला भएर जन्मिनु भयो। जब बुद्ध बुद्ध हुनुभयो, त्यो बोधिसत्व बुद्ध हुनुभएपछि अनि शरणार्थमा कौण्डिन्य अनि भप्पा, महानाम र अश्वजित गरेर चाहिँ त्यहाँ चाहिँ पाँचवटा भद्रिका गरिकन पाँचवटा भिक्षुहरू थिए, शिष्यहरू। त्यो पाँचवटा किन भयो त भन्दाखेरि पहिलो जन्ममा पाँचवटा डमरूलाई उहाँले आफूले आफ्नै शरीर दान गरेर चाहिँ उहाँहरूको ज्यान बचाउनु भएको थियो। त्यसलाई आमिष दान भनेर भनिन्छ। तर पनि आमिष दान मात्रै भएर उसको जीवन धन्य हुँदैन। खाना पिउन लाउन दियो भने एकछिनको लागि मात्रै हो, एक दुई दिनको लागि मात्रै हो, तर अर्को जुनीको लागि हुँदैन। धर्म दान दियो भने उसले यो जुनी र अर्को जुनी दुवै चाहिँ धन्य हुन्छ। त्यस कारणले त्यति बेला उहाँले आमिष दान गर्नुभयो, खाना पिउनेको दान दिनुभयो भनेपछि शरणार्थमा चाहिँ गएर ती पाँचवटा डमरू फेरि भिक्षुको रूपमा जन्मिएपछि फेरि उहाँहरूलाई धर्मदान गर्नुभयो। त्यो धर्मदानको नाम के थियो? चार आर्य सत्य। चार आर्य सत्यमा के के पर्दछ? दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य। ती बारेमा उहाँले त्यसरी शरणार्थमा दिनुभएको। त्यस कारण हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। पहिलो जन्ममा गरेको पुण्यले गर्दा यो जन्ममा हामीले भेट्ने हो। पहिलोको जन्मको पुण्यले गर्दा यो जन्ममा हामी धनवान हुने हो। पहिलो जन्मको पुण्यले गर्दाखेरि यो जन्ममा हामीले राम्रो राम्रो गुरुहरू भेट्ने हो। पहिलो जन्मको पापले गर्दाखेरि अहिलेको साथीहरू सबैजना खराब साथीहरू भेट्ने हो। पहिलो जन्मको पापले गर्दाखेरि अहिले दरिद्र बन्ने हो। पहिलो जन्मको पापले गर्दाखेरि अहिले कुनै पनि चिज सोचेको कुराहरू नपुग्ने, चिताएको चिजहरू नपुग्ने कुराहरू हो। त्यस्तो सबै चिताएको पुग्नुको लागि हामीलाई पुण्य चाहिन्छ भनेर बौद्ध शास्त्रमा यसरी वर्णन गरेको छ। त्यस कारणले धन्यवाद। तपाईँले आफ्नो प्रश्नको हल पाउनुभयो होला भन्ने म विश्वास गर्दछु। र यसको साथै धेरैजना मान्छेहरूले उहाँको प्रश्न सुन्नुभएको पनि होला, किनभने किन सेतो हात्ती नै आउनु पर्यो, कालो हात्ती आए नि हुन्थ्यो होइन, खैरो आए पनि हुन्थ्यो, अथवा चरा बिरालोहरू आए पनि हुन्थ्यो, चराचुरुङ्गी आए पनि हुन्थ्यो होइन, मृग आए पनि हुन्थ्यो, किन हात्ती आएको भन्दाखेरि त्यो बारेमा हजुर यो प्रसङ्गमा उहाँले एकदम राम्रो प्रश्न गर्नुभएको छ। हामीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। त्यस कारणले छ पारमिता, सबैभन्दा पहिला दान पारमिता, त्यसपछि गएर शील पारमिता, त्यसपछि त्यो पारङ्गत हुँदै गएपछि वीर्य पारमिता, त्यसपछि क्षान्ति पारमिता, त्यसपछि ध्यान पारमिता र त्यसपछि मात्रै प्रज्ञा पारमिता। प्रज्ञा पारमिता भनेको चाहिँ अन्तिमको ज्ञानको पराकाष्ठ हो। अन्तिम प्रज्ञा पारमिता सम्पन्न भएपछि, परिपूर्ण भएपछि ऊ बुद्धत्व हुने हो। त्यस कारणले ती छवटै पारमितामा पारङ्गत हुनुभएको सङ्केत स्वरूप चाहिँ अनि त्यसरी चाहिँ 6 सुँडे हात्ती उहाँको घरमा प्रवेश भएको सपना देख्नुभएको थियो। धन्यवाद। आज हामीले हस्त आजलाई यति नै। आज हामीले केही षट पारमिताका कुराहरू गऱ्यौँ, अनि केही छलोका कुराहरू गऱ्यौँ, केही छलोका दुःख दर्द कष्ट र वेदनाको बारेमा कुराहरू गऱ्यौँ र त्यसबाट तर्नको लागि भगवान बुद्धले चार आर्य सत्यलाई स्टेप बाई स्टेप फलो गर्यो भने यस्तो दुःखहरूबाट हामी सदाको लागि पार भएर सुख शान्ति र समृद्धिमा प्रतिष्ठित हुन सक्छौँ। हस्त श्रवण गरिदिनु भयो, कोटी कोटी धन्यवाद। अन्तिममा जाँदा जाँदै सेयर, लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला र अन्तिममा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, भवतु सब्बमङ्गलम्।